आज म तपाईँहरूलाई 15 मिनटमा कसरी फिट हुने भनेर एक्सर्साइजेसको केही आइटम सिकाउँछु। मसँग यहाँ दुईवटा सानो डम्बल छ। Get set, ready. अब यो 10 to 15 times. Okay, अब यो पोजिसनमा पनि 10 to 15 times. Okay. अब तिनवटा आइटम्स आउटडोर। यो आउटडोर सिम्पल एक्सर्साइज, यो चाहिँ नि 5 to 10 चोटि गर्नुपर्छ एटलिस्ट, अदरवाइज 20। अब अर्को फुटमा। Alright, oh, let's just प्रकृतिलाई नै युज गरौँ। अर्को this time यो पनि 10 टाइम्स, अनि अर्को 10 टाइम्स, यो पनि 10 times. Okay, let's move on to next. 1, यो पनि 2, पनि 10 टाइम्स गर्नुपर्छ। ओके, यतिवटा आइटम्स तपाईँहरूले गर्नुभयो भने 15 मिनटदेखि 20 मिनट लाग्छ, तर कन्टिन्युस गर्नुपर्छ। And then you can sit and relax. All right. Cheers. Keep fit. अवस्था जेसुकै होस् तर आफूलाई तन्दुरुस्त चाहिँ अवश्य पनि राख्नु।
राजेश हमालको लकडाउन योजना सेल्फ क्वारेन्टाइनबाटै भन्छन्, गर्न नपाएको काम गर्नुहोस् तर बोर नहुनुहोस्। सरकारले कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम बढेपछि गरेको लकडाउनको पहिलो दिन बिहानै अभिनेता राजेश हमालले आफ्नो फेसबुक पेजमा डे 1 लेख्दै एउटा भिडियो सेयर गरे। भिडियोमा उनी अमेरिकन गायक जस्टिन टिम्बरलेकको चर्चित गीत अ 100 माइल्स गुनगुनाइरहेका छन्। भिडियो सन्देश मार्फत आफ्ना दर्शकलाई सचेत र सतर्क रहन आग्रह गरिरहेका हमाललाई भिडियो हेर्दा लाग्छ उनी यसमा गीत मात्रै गुनगुनाइरहेका छैनन्, अरूलाई कति पनि बोर नभइकन लकडाउनको सदुपयोग गर्न संकेत गरिरहेका छन्। बिन्दास पारामा गीत गाइरहेको भिडियो सार्वजनिक गरेपछि हमालसँग सम्पर्क गर्दा उनी जोडले हाँसे, म त हत्तपत्त बोर नहुने मान्छे, अरू पनि बोर नहुन् भनेर यस्तो रमाइलो गरेको नि। लाजिमपाट स्थित सेल्फ क्वारेन्टाइनबाट उनले सुनाए। पहिलो दिनको पहिलो काम अर्थात म्युजिक थेरापी त उनले फेसबुकमा सेयर गरिहाले, तर सातै दिनको योजनाबारे जिज्ञासा राख्दा सुरुमा उनी ठट्यौली पारामै प्रस्तुत भए। घरबाट बाहिर हेर्दा गार्डन देखिन्छ, भित्र मधुको अनुहार। गज्जबले हाँसेपछि उनले फेरि भने, जे होस् मधु श्रीमतीलाई समय दिन पाइएको छ, म पनि खुसी छु अनि उनी पनि खुसी। राजेश यो 7 दिन अरू बेला भन्दा फरक केही गरिरहेका छैनन्। फुर्सदका बेला जसरी उनी आफूलाई अकुपाइड राख्थे, यी दिन पनि त्यसरी नै बिताउने उनको योजना छ। कहिले म्युजिक सुनेर, कहिले व्यायाम गरेर, कहिले पुस्तक पढेर त कहिले युट्युबमा डकुमेन्ट्री र सूचनामूलक सामग्री हेरेर। म अरू बेला फुर्सदमा यिनै कामहरू गर्थे, यो 7 दिनमा पनि यसरी नै बित्नेछ उनले भने। एउटा किताब उनले पढ्न भनेर साँची राखेका छन्, त्यो चाहिँ यही 7 दिनमा पूरा गर्न चाहन्छन्, A Complete Handbook of Novel Writing. यसको अर्थ निकट भविष्यमा राजेश हमालको उपन्यास आउँदैछ। केही न केही त आउला, तर जे आउँछ त्यो अरूको फर्मुला पढेर भन्दा पनि मनबाटै आउँछ। सिर्जनामा फर्मुला काम लाग्दैन। सिर्जनामा सधैँ आफ्नै हृदयलाई सुन्नुपर्छ अनि मात्रै मौलिकता देखिन्छ। चैत 11 गते मंगलबारबाट लकडाउन हुने निर्णय राजेशले चैत 10 गते राति अबेर मात्रै थाहा पाएका थिए। त्यसैले खानपिनको जोहो गर्न पाएनन्। यो 7 दिनमा खानपिन, पानी आदि चाहिँ के हुन्छ सोच्नुपर्ने अवस्था छ उनले भने। बिहान खाद्य स्टोरहरू खुल्ला हुन्छ होला भन्ठानेको थिए। बिहान हेर्दा भेटिन, यद्यपि 2-4 दिन चल्छ होला, त्यसपछि पुगेन भने 48 घण्टे फास्टिङ बस्नु पर्ला। राजेशलाई लाग्छ सबैले यो फुर्सदको समय बोर नमानिकन सदुपयोग गर्नुपर्छ। आफू व्यस्त हुँदा घरमा बसेर गर्न नपाएको कामहरू के के थियो सबैभन्दा सुरुमा त्यो सोच्नु पर्यो। उनको टिप्स छ। कति मान्छेहरू भन्थे व्यस्त भएर यो गर्न पाइएन, त्यो गर्न पाइएन।
अब उनीहरूका लागि यो मौका हो, सदुपयोग गर्नु पर्यो। पढ्न रुचि भएको मान्छेले पढ्नु पर्यो, व्यायाम योगा ध्यानतिर रुचि हुनेले त्यही गर्नु पर्यो, फिल्म हेर्न रुचाउनेले फिल्म हेर्नु पर्यो, तर बोर मान्दै अब के गर्ने भनेर चाहिँ बस्नु भएन।
आज म तपाईँहरूलाई 15 मिनटमा कसरी फिट हुने भनेर एक्सर्साइजेसको केही आइटम सिकाउँछु। मसँग यहाँ दुईवटा सानो डम्बल छ। Get set, ready. अब यो 10 to 15 times. Okay, अब यो पोजिसनमा पनि 10 to 15 times. Okay. अब तिनवटा आइटम्स आउटडोर। यो आउटडोर सिम्पल एक्सर्साइज, यो चाहिँ नि 5 to 10 चोटि गर्नुपर्छ एटलिस्ट, अदरवाइज 20। अब अर्को फुटमा। Alright. Oh, let's just प्रकृतिलाई नै युज गरौँ। अर्को this time यो पनि 10 टाइम्स, अनि अर्को 10 टाइम्स, यो पनि 10 times. Okay, let's move on to next. One, यो पनि two, पनि 10 टाइम्स गर्नुपर्छ। ओके, यतिवटा आइटम्स तपाईँहरूले गर्नुभयो भने 15 मिनटदेखि 20 मिनट लाग्छ, तर कन्टिन्युस गर्नुपर्छ। And then you can sit and relax. All right. Cheers. Keep fit. अवस्था जेसुकै होस् तर आफूलाई तन्दुरुस्त चाहिँ अवश्य पनि राख्नु होला। Cheers. आज म तपाईँहरूलाई 15 मिनटमा कसरी फिट हुने भनेर एक्सर्साइजेसको केही आइटम सिकाउँछु। मसँग यहाँ दुईवटा सानो डम्बल छ। Get set, ready. अब यो 10 to 15 times. Okay, अब यो पोजिसनमा पनि 10 to 15 times. Okay.
तिनवटा आइटम्स आउटडोर। यो आउटडोर सिम्पल एक्सर्साइज। यो चाहिँ नि 5 to 10 चोटि गर्नुपर्छ एटलिस्ट, अदरवाइज 20। अब अर्को फुटमा। Alright. Oh, let's just प्रकृतिलाई नै युज गरौँ। अर्को this time यो पनि 10 टाइम्स, अनि अर्को 10 टाइम्स, यो पनि 10 times. Okay, let's move on to next. One, यो पनि two, पनि 10 टाइम्स गर्नुपर्छ। Okay, यतिवटा आइटम्स तपाईँहरूले गर्नुभयो भने 15 मिनटदेखि 20 मिनट लाग्छ, तर कन्टिन्युस गर्नुपर्छ। And then you can sit and relax. All right. Cheers. Keep fit. अवस्था जेसुकै होस्, तर आफूलाई तन्दुरुस्त चाहिँ अवश्य पनि राख्नु होला। Cheers.